नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पछिल्लो समय अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भए यता उनका कार्यकालका लागि अमेरिकाको मात्रै होइन विश्वकै नजर छ। यतिबेला उनी आफ्नो मन्त्रीपरिषदका सदस्य चयनमा व्यस्त छन्। अर्कातर्फ निर्वाचन प्रचार प्रसारका बेलादेखि ट्रम्पलाई राष्ट्रपतिमा जिताउन जे गर्न पनि तयार रहेको बताएका स्पेस एक्सका संस्थापक तथा विद्युतीय कार कम्पनी टेस्लाका प्रमुख कार्यकारी अधिकृत संसारकै धनी एलन मस्कको सामाजिक सञ्जाल एक्स अर्थात् पूर्व ट्विटर धेरै मानिसले छाड्न थालेका छन्। ट्रम्प र मस्क बीच देखिएको बढ्दो घनिष्ठताका कारण नै एक्स अब ट्रम्पको मेगाफोनमा बदलिएको भन्दै कैयौं प्रयोगकर्ताहरू असन्तुष्ट रहेका छन् भने धेरैले नोभेम्बर 6 मा ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भए यता एक्स छोडिसकेका छन्। यसरी एक्स छाड्नेहरू ब्लू स्काईतर्फ आकर्षित हुँदा ब्लू स्काईको प्रयोगकर्ता द्रुत गतिमा बढिरहेका छन् र प्रतिदिन 10 लाख नयाँ प्रयोगकर्ताहरू थपिरहेका छन्। त्यसैले आज हामी ट्रम्पसँगको नजिकताका कारण मस्कको एक्सप्रति अमेरिकीहरूमा किन वितृष्णा बढ्न थाल्यो, यसरी नै निरन्तर रूपमा एक्सका प्रयोगकर्ता घट्दै गए भने के होला तथा पछिल्लो समय चर्चामा आएको ब्लू स्काई एक्सको विकल्प हो भन्ने बारेमा चर्चा गर्नेछौँ। त्यसो त पहिले सूचना आदान प्रदानका निम्ति निकै मर्यादित प्लेटफर्म मानिने सामाजिक सञ्जाल एक्स अर्थात् पूर्व ट्विटरबाट गत साता अहिलेसम्मकै धेरै प्रयोगकर्ता एकैपटक बाहिरिएपछि भने यसको अधोगतिको बारेमा बहस सुरु भएको छ। ट्रम्पले आफू राष्ट्रपति पदमा निर्वाचित भएपछि मस्कलाई भविष्यमा बनाइने सरकारी दक्षता विभागको नेतृत्व दिने घोषणा गरिसकेका छन्। यो घोषणासँगै मस्कले उक्त महत्त्वपूर्ण सरकारी मनोनयनका लागि सिनेटबाट अनुमोदन हुनुपर्ने व्यवस्था नरहेकाले उनलाई थप सहज हुने देखिएको छ। यी दुई बीच यसरी देखिएको बढ्दो निकटतालाई आधार मानेर एक्सका प्रयोगकर्ताहरू घटिरहेको पनि मानिएको छ। त्यसमा पनि मस्क तिनै व्यक्ति हुन् जो कुनै समय ट्विटर राजनैतिक रूपमा तटस्थ हुनुपर्ने वकालत गर्थे, तर जब मस्कले 44 अर्ब डलरमा ट्विटर किने उनले त्यसका पोस्टको मोडरेट गर्ने कर्मचारी नै हटाइदिए अनि अकाउन्ट भेरिफिकेसन अर्थात् खाता प्रमाणीकरणका लागि पनि शुल्क लगाए र पछि त ट्विटरको नाम नै बदलेर अहिले एक्स बनाएका छन्। यहाँसम्म कि जनवरी 2021 मा अमेरिकी संसदमा उर्लिएको भिडलाई उक्साएको आरोपमा निलम्बित ट्रम्पको खाता पुनर्स्थापित गरिदिए पश्चात भने मानिसहरू एक्सप्रति नकारात्मक भए र असन्तुष्टि पोख्दै एक उग्र दक्षिणपन्थी विचारक घृणाजन्य पोस्ट गर्ने तथा गलत सूचना फैलाउनेहरूको क्रीडास्थल बनेको टिप्पणी गरिरहेको बेलामा अमेरिकी राष्ट्रपतीय निर्वाचनको समयमा मस्कले एक्स प्लेटफर्मलाई ट्रम्पको प्रचारस्थल बनाएपछि भने लिबरलहरू थप चिडिएका छन्। केहीले त मस्कको आगमनपछि ट्विटरको लय नै बिग्रिएको पनि बताउने गरेका छन्। हुन पनि हो, सन् 2010 ताका ट्विटरमा अभियन्ता, कलाकारदेखि लिएर वकिल, शिक्षाविद, नीति निर्माता, पत्रकार तथा हरेक क्षेत्रका विज्ञहरू यसमा जोडिएका थिए, जहाँ विज्ञहरूले आफ्नो जानकारी व्यक्त गर्दथे र विचार आदान प्रदान गर्ने तथा दिन प्रतिदिनका घटनाबारेमा जानकारी लिने उत्तम माध्यम ट्विटर नै रहेको थियो। तर अहिले भने समयसँगै सबै थोक बदलिएको छ। पछिल्लो समय त ब्लू स्काई एक्स छाडेकाहरूको विकल्प बन्न पुगेको छ। अर्थात् एक्सको सबैभन्दा नयाँ प्रतिद्वन्द्वीको रूपमा उदाइरहेको ब्लू स्काईले गत साता नै 24 घण्टाभित्रमा 10 लाख नयाँ प्रयोगकर्ता हासिल गर्दै 1.6 करोड प्रयोगकर्ता पुर्याएको छ। नोभेम्बर 6 मा डोनाल्ड ट्रम्पको चुनावी जित यता लाखौं मानिसहरूले एक्स छाडिसकेका छन्। यसका पछाडि मुख्यतया एक्सका मालिक तथा विश्वको सबैभन्दा धनी व्यक्ति मानिने इलन मस्कलाई नै जिम्मेवार मानिएको छ। अर्थात् अमेरिकी राष्ट्रपतिको निर्वाचनमा सामाजिक सञ्जाल एक्सका मालिक इलन मस्कले डोनाल्ड ट्रम्पलाई सहयोग गरेको आक्रोश प्रयोगकर्ताहरूले ब्लू स्काईमा निकालिरहेका छन्। एक्स जस्तै अर्को सामाजिक सञ्जाल प्लेटफर्म ब्लू स्काई अहिले व्यापक रूपमा चर्चामा आएको हो। विश्वव्यापी रूपमा अत्याधिक डाउनलोड भएपछि यस साता ब्लू स्काईको एप नै अवरुद्ध समेत भएको थियो। अमेरिकी राष्ट्रपतीय चुनावपछि 20 लाख भन्दा बढी प्रयोगकर्ताले ब्लू स्काई प्रयोगमा इन्ट्री मारेका छन्। ब्लू स्काई एपमा 81 प्रयोगकर्ताहरूको संख्या बढेपछि उक्त एप नै अवरुद्ध भएको थियो भने अहिले ब्लू स्काई प्रयोगकर्ताको संख्या 1 करोड 67 लाख पुगेको छ। यो पछिल्लो 3 महिनामा ब्लू स्काई प्रयोगकर्ताको संख्या दोब्बरले वृद्धि भएको हो। विशेष गरी उत्तरी अमेरिका र बेलायतबाट ठूलो संख्यामा मानिसहरूले ब्लू स्काई चलाउन थालेको द गार्जियनले उल्लेख गरेको छ, जसले गर्दा गत सेप्टेम्बरमा 90 लाख प्रयोगकर्ता रहेको एपमा अहिले वारवार्ती रूपमा मानिसहरू प्रवेश गरिरहेका छन्। एकै दिनमा 5 लाख नयाँ प्रयोगकर्ता थपिरहेको पनि कम्पनीले दावी गरेको छ। विश्वका सबैभन्दा धनी व्यक्ति मस्कले ट्रम्पलाई जिताउन पैसाको खोला मात्रै बगाएका थिएनन्, उनले सामाजिक सञ्जाल मार्फत नै उनको पक्षमा अभियान चलाएका थिए, जसबाट अमेरिकी चुनावपछि एक्समा घृणास्पद अभिव्यक्तिहरू वृद्धि भएको भन्दै प्रयोगकर्ताहरू नयाँ प्लेटफर्मतर्फ आकर्षित भएका हुन्। अहिले ब्लू स्काईमा सर्नेहरू प्रायजसो डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई समर्थन गर्नेहरू रहेका छन्। तर ब्लू स्काई सबैभन्दा डाउनलोड भएको एप बनिरहँदा एक्सबाट प्रयोगकर्ताको बहिर्गमन शोकको विषय नभएको, बरु यसले उनीहरूले पहिलेदेखि नै कल्पना गरेको विकेन्द्रीकृत सामाजिक सञ्जाल अर्थात् फेडिभर्स युगको मार्ग कोर्न सक्ने केही प्राविधिक विज्ञहरूको भनाइरहेको छ। यसरी ब्लू स्काईका प्रयोगकर्ताहरू दिनानुदिन बढिरहँदा एक्सको भविष्य के होला त्यो अहिले नै आंकलन गर्न सक्ने अवस्था छैन। कारण ब्लू स्काईमा सर्नेहरू डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई समर्थन गर्नेहरू रहेकाले कतै मस्कको एक्स भोलिका दिनमा ट्रम्प समर्थकको मात्रै सामाजिक सञ्जालमा नबदल्ला भन्न सकिँदैन। सँगसँगै अहिले मस्क र ट्रम्प बीच देखिएको मित्रता भङ्ग भएमा मस्कले यसलाई ट्रम्प विरोधी प्लेटफर्म बनाउन पनि बेर लाग्ने छैन। केहीले भने एक्सलाई मस्कले उनको एआई कम्पनी एक्सएआई को प्रशिक्षण स्थल बनाउन सक्ने अनुमान गरेका छन्। यसको अर्को कारण भने मस्कको एक्सएआई को बजार मूल्य अहिले 40 अर्ब डलर पुगेको छ, जुन मस्कको ट्विटरको खरिदको मूल्यको नजिक नै हो। तपाईले भने अमेरिकामा ट्रम्पको पुनरागमन लगतै मस्कको एक्सप्रति ह्यारिसलाई समर्थन गर्नेहरूको देखिएको वितृष्णालाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।